नमस्ते गाइजहरू, तपाईहरुलाई स्वागत छ मेरो यस तामाङ जर्नी अन व्हील्स भ्लगमा। आज चाहिँ म तपाईहरुलाई छोटो हैन, पहिला म अपाङ्गता नभएको बेला र अपाङ्गता भइसकेपछि के कस्ता हैन सङ्घर्ष, चुनौती हैन, दृढता, सहिष्णुता सहँदै आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने छोटो भ्लग देखाउन गइरहेको छु। त्यस भ्लगलाई चाहिँ सुरुवातदेखि अन्तिमसम्म हजुरहरूले सुनेर साथ दिनुहोला अनि मसँगै छोटो 5-10 मिनट यात्रा गरौँ है त। हामी यो सडकको माथि जानेछौँ उकालोमा, र उकालोमा कति गाह्रो हुन्छ हैन, कति चुनौती सङ्घर्ष हुन्छ, अनि त्यस पछाडि चाहिँ माथि डाँडामा पुगिसकेपछि चाहिँ कति आनन्द हुन्छ, जबकि त्यो उकालो पार गरिसकेपछि त्यहाँ गएर टक्क राम्रो भ्युज हैन, त्यो जस प्राकृतिक भ्युज हेरिसकेपछि चाहिँ यति आनन्द हुन्छ हैन। त्यो भ्युजहरू पनि तपाईहरुले हेर्नु पाउनेछ भन्दै अब भ्लगलाई सुरुवात गर्नेछु है त। यात्रा सुरुवात।
साथीहरू हो, उनीहरू पनि माथि जङ्गलमा कतिजना, 6-7 जना, 7 अझ एउटा सिनियर रहेनछ, सिनियर छ। अब यो उकालोमा जाँदा चाहिँ मलाई गाह्रो भइरहेको छ नि त होइन, तर गाह्रो नमानी अगाडि बढिरहेको छु। र साथीहरू म चाहिँ आज के कुरा गर्नु लागेको भन्यो भने चाहिँ पहिला म अपाङ्गता नहुने बेलामा चाहिँ साथीहरू पनि हुन्थ्यो होइन, धेरै साथीहरू जात्रा मात्रामा जाने, मेलापात होइन गइन्थ्यो, रमाइलो गरिन्थ्यो होइन। अहिले चाहिँ त्यस्तो रमाइलो गर्न यताउति गर्न पनि एक्लै हुन्छ नि त, जानु सकिँदैन भन्छन्, यो अपाङ्गता भयो भन्छन् होइन। पहिला म अपाङ्गता हुने बेलामा चाहिँ मेरो चाहिँ खास भन्नुपर्दा चाहिँ साथीहरू बस पल्टेर होइन 2067 साल पुस 18 गते चाहिँ बस पल्ट्यो होइन। बस पल्टिसकेपछि चाहिँ ढाडमा चोट लागेछ, ढाडमा चोट लागिसकेपछि चाहिँ मेरुदण्ड पक्षघात भई अपाङ्गता भएको हो साथीहरू। अनि जब हस्पिटलको बेडमा पुग्यो, अनि हस्पिटलको बेडमा पुगिसकेपछि चाहिँ के गर्न सक्दैन भनेको जस्तो हुन्छ। हेलो गाइजहरू, के छ? म माथि जानला, म माथि जानला हो। अनि अहिले नजाने, माथि जाने। अनि गाइजहरू म चाहिँ अनि त्यहाँ पनि एउटा सुभाष भाइ, ऊ चाहिँ ड्राइभर हो, अनि पराल लिएर नुवाकोटबाट फर्किँदाखेरि चाहिँ पल्टेर उसको चाहिँ घाँटीमा चोट लागेको, त्यही भएर उसको हात पनि कम चल्छ, सबै अरूले गरिदिनुपर्छ र अनि श्रीमतीले हेर्छन्, कहिले बहिनीले हेर्छन्। अनि बुवा चिया खानुभयो? अनि त्यसरी गाडी पल्टिसकेपछि चाहिँ एकदम त्यस चोट भयो, अपाङ्गता भयो। अपाङ्गता भइसकेपछि चाहिँ दिशा पनि एकै ठाउँमा, पिसाब पनि एकै ठाउँमा होइन। अनि त्यस पछाडि चाहिँ त्यो भइसकेपछि चाहिँ साह्रै विरक्तिएर एकदम अब सबै कुरा अरूमा भर पर्नुपर्ने होइन, दिशा पनि अरूले गराउनु पर्ने, वाल्टीपल्टी गर्न पनि अरूले गर्नुपर्ने, त्यो भएको कारणले गर्दाखेरि धेरै कस्तो नराम्रो सोचाइहरू आउने क्या साथीहरू है। अनि यो संसारमा किन बाँच्ने होइन, यसरी सधैँभरि अरूले दिशा सोर्नुपर्ने, पिसाब गरिदिनु पर्ने, यत्रो पानीको ट्याङ्की झुन्डाएर हिँड्नुपर्ने, त्यस्तो लाग्ने होइन, एकदम नर्भस हुन्थ्यो क्या साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम गाह्रो हुन्थ्यो। दाइ चिया खानुभयो, रामकुमार दाइ चिया खानुभयो? अनि एकदम गाह्रो हुन्थ्यो। अनि त्यस पछाडि अनि सानो सानो दुईवटा बच्चाहरू थियो मेरो, अनि श्रीमती भर्खरको, अनि तिनीहरूलाई पनि दुःख होस् भन्ने लागेर चाहिँ मलाई चाहिँ खासै बाँच्नुलाई चाहिँ मनै लाग्दैन थियो क्या। त्यही भएर मलाई चाहिँ खालि सुसाइड होइन, मर्न मन मात्रै लाग्थ्यो क्या साथीहरू। अनि अपाङ्ग भइसकेपछि अनि जब स्पाइनल सेन्टरमा पुनर्स्थापना केन्द्रमा आइयो अनि आफू जस्तै साथीहरू देखिसकेपछि चाहिँ पुनर्स्थापना पाइसकेपछि चाहिँ जब बाहिर निस्क्यो अलिअलि चाहिँ मन त बुझ्यो, तर आफ्नो गाउँठाउँमा फर्किसकेपछि चाहिँ आफू जस्तो साथीहरू नभइसकेपछि फेरि एक्लोपनको महसुस हुने होइन, धेरै एक्लोपनको महसुस हुने। देख्नुभयो नि साथीहरू, कुकुर पनि मैसँग आइरहेछ क्या मेरो साथीहरू। अनि फर्केर गइसकेपछि बिस्कुट किनेर दिनुपर्छ उनीहरूलाई। अनि उकालो छ होइन, गाह्रो छ नि, म एकदम मिहिनेत परिश्रम शक्ति लगाइरहेछ होइन। अनि धेरै बेर अनि पछाडि पछि त्यस्तै एक दिनको कुरा हो होइन साथीहरू। अनि मेरो बुढीले चाहिँ मलाई चाहिँ यहाँ ठ्याक्क लाएर काम गर्ने ठाउँमा, यहाँ हामी साँगाकै छेउमा बस्थ्यौँ, साँगामै। अनि बस्ने बेला कहाँबाट आएको तिमीहरू? माथिबाट। ए अनि खालि गल्यो, एकछिन रेस्ट गर्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ कहाँ माथि कहाँ गएको? हँ हो ए। अनि त्यस पछाडि चाहिँ एक दिन भोक लाग्यो होइन, खाजा खाने बेलामा बुढीले काम गर्ने ठाउँमा गएको थियो हेर्नलाई। अनि केटी मान्छे होइन 5 फिटको खाडलमा बसेर आधी शरीर भिजेको छ, तलबाट सकि नसकी साबलले माटो फालिरहेको थियो क्या। अनि त्यो देखिसकेपछि चाहिँ बुढीको त्यो देखिसकेपछि एकदम मन रुयो। अनि साथीहरू फर्केर आइयो क्या। अनि बिच बाटोमा आइसकेपछि काम के गर्ने होला, अब अलिकति दिनको 50 रुपियाँ मात्रै कमाउनु पाए पनि हुन्थ्यो जस्तो लागेर चाहिँ अनि छाताको ढाडको सियो बनाएर जुत्ता सिलाउने काम सुरुवात गरेँ। अनि त्यस पछाडि सानो सानो धागोको पैसा हाल्ने ब्यागहरू होइन त्योहरू बनाएर बेच्न थालेँ। अनि त्यस पछाडि चाहिँ अनि मैले 2-4 पैसा अनि गाउँघरका आमाहरूको च्यातेको फाटेको चप्पलहरू सिलाउने त्यो गर्नु थालिसकेपछि चाहिँ एकदम मलाई पैसा कमाउनु थालेँ। त्यस पछाडि चाहिँ अनि म सोनाम शेर्पा दाईले चाहिँ हामीलाई तातो पानी 8 किलोमा चाहिँ पेन्टिङ आर्ट्स सिकाउने भन्नुभयो। त्यहाँ गएर एक वर्ष जति पेन्टिङ आर्ट्स सिकेँ, बुद्धिस्ट आर्ट्स। अनि त्यहाँ बसेर काम गर्दा गर्ने बेलामा चाहिँ मलाई स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको ईशा म्याम र प्रकाश श्रेष्ठ सर हुनुहुन्थ्यो, ईशा थापा ढुङ्गाना। अनि उहाँहरू चाहिँ ले चाहिँ भन्नुभयो, राम भाइ तपाईँ काम दिन्छु आउनुहोस् भन्नुभयो। त्यस पछाडि चाहिँ मैले 2069 साल होइन अन्तिमतिर चाहिँ आएर मैले चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ सहायक ट्रेनरको रूपमा काम सुरुवात गरेको। साथीहरू हामी कुरा गर्दा गर्दै माथि डाँडा उकालो कटेको थाहा नै भएन साथीहरू। हेर्नु त उकालो यस्तो उकालो थियो होइन, कस्तो कटेर आयो क्या है। अनि यहाँ चाहिँ अब यस्तै हो साथीहरू। अनि त्यस पछाडि चाहिँ मैले एसआरसीमा आइसकेपछि चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आइसकेपछि मैले चाहिँ आफैले होइन आफू जस्तो साथीहरूलाई चाहिँ मोटिभेट गराउनुपर्छ, हामीले हाम्रो जीवनको अन्त्य भएको छैन, हाम्रो चाहिँ नयाँ जीवनको सुरुवात हो भनेर चाहिँ मैले चाहिँ नमोबुद्ध टु लुम्बिनी यात्रा गरेँ होइन साथीहरू, यात्रा गरेँ। त्यस पछाडि चाहिँ अनि नमोबुद्ध टु लुम्बिनी 366 किलोमिटर, अनि बोधगया लुम्बिनीदेखि बोधगया 553 किलोमिटर र मेचीदेखि महाकालीसम्म यात्रा गरेर चाहिँ नेपालकै लङ्गेस्ट व्हिलचेयर ट्राभलर, व्हिलचेयर यात्री राम बहादुर तामाङ भनेर चिनाउन सफल भए। तर त्यस्तो सर्टिफिकेट प्रमाणपत्र सरकारी तहबाट चाहिँ कतैबाट पाएन। तर आफ्नै साथी सङ्घ संस्था अपाङ्गता जुन संस्था अपाङ्गताहरू बारे चाहिँ काम गर्नुहुन्छ उहाँहरूको संस्था सुन्दर ढोका साथी सेवा अनि स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रले नै अनि एनआइसी भन्ने छ जोरपाटीमा, जुन अपाङ्गता भएको खेललाई चाहिँ अगाडि बढाइरहनु भएको छ, उहाँहरूबाट चाहिँ एकदम सम्मानित पाइयो साथीहरू। अहिले हामी कुरा गर्दा गर्दै साथीहरू एकदम माथि डाँडामा आइपुग्यो ल।
डाँडामा होइन माथि चाहिँ आइपुग्यो होइन। अहिले चाहिँ एकदम आनन्द आयो। अघि उकालोमा आउँदा चाहिँ एकदम थकाइ लागिरहेको थियो होइन, एकदम म पनि एकदम मिहिनेत गरेर परिश्रम गरेर आफ्नो शक्ति लगाएर होइन माथि आइरहेको थियो।
मेरो सोराफले कस्तो हुनेछ देखाउ न।
अनि यहाँ डाँडामा चाहिँ आइसकेपछि चाहिँ एकदम आनन्द लाग्यो।
मेरो सोराफले ठहरै भएर मरिहालोस्, दैव भस्म सराइ होस्,
अनि अब यहाँ चाहिँ भ्युजहरू तपाईँहरूलाई देखाउन गइरहेको
भने नपाओस्।
माथिको सल्लाहघारी ल पारी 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 देखेको चाहिँ के अरे त्यो चाहिँ के हो भन्थ्यो यार त्यो उडुस, आज उडुस होइन कडुस अरे, कडुसको जङ्गल अरे भन्थ्यो। यो हरियो यो देखेको चाहिँ कडुसको जङ्गलहरू अरे भन्थ्यो है। अनि यहाँ चाहिँ सडक चाहिँ यस्तै हो। यहाँ हाम्रो बहिनीहरू कहाँ गएर आएको बहिनी? गाइजहरू हेर्नु, बहिनीहरू भ्लगमा आउनुलाई लजाइन्। हजुर च्याउ पायो? खोइ यहाँ हाम्रो भाउजूहरूले च्याउ पाउनु पाएको छ, च्याउ लिएर आउनु भएको छ, हेरौँ न त्यो च्याउ कस्तो रहेछ है गाइजहरू, हेर्नु होला।
च्याउको मात्रै
यहाँ चाहिँ च्याउ चाहिँ यस्तो रहेछ, के अन्डा जस्तो पनि छ त, त्यो भित्र अन्डाको जस्तै हुन्छ।
होइन, भित्र कालो हुन्छ।
खोइ हेरौँ त, एउटा फुटाउनु मिल्छ भाउजू?
फुटाएरै बनाउने हो।
ए एक छाक त लिएर आउनुभएछ त। ए यस्तो कालो हुँदो रहेछ, यस्तो हुँदो रहेछ ल। यो त के अरे त्यो के अरे एउटा होइन एउटा ड्रागन फ्रुटको जस्तै हुँदो रहेछ ल। च्याउ ल्याउने मान्छेहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। यता कान्छी बहिनी, यता भाउजू, यता चाहिँ दिदी। ल गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्यो म उकालोमा आउँदाखेरि? तपाईँहरूलाई मैले एउटा मेरो सङ्घर्षको कथा, मेरो वेदनाहरू पोखाएको छ, सुनेर साथ दिनु होला अनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला तामाङ जर्नी अन व्हिल्स भ्लगलाई है गाइजहरू भन्दै आजको भ्लगबाट बिदा हुन्छु। अर्को भ्लगमा भेट्नेछु। यदि लाइक कमेन्ट सेयर गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब लाइक गरेर जोडिनु होला।
ल स्टप।